चाहन्छु। जुनियर प्रहरी अधिकृतहरूलाई आधारभूत तालिम तथा विभिन्न उन्नत तालिमहरू प्रदान गर्ने गहन तथा गरिमामय जिम्मेवारी बोकेको यस जुनियर प्रहरी अधिकृत गर्नमा यस शिक्षालयले आफूलाई सदैव नमुनाको रूपमा प्रस्तुत गरेको बेहोरा समेत सम्पूर्ण अतिथि महानुभावहरूमा जानकारी गराउन चाहन्छु। आज दीक्षित भई आफ्नो कार्यक्षेत्रमा जान लाग्नुभएका प्रहरी सहायक निरीक्षक आधारभूत तालिम २-१७६ समुहका प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरूलाई विक्रम सम्वत 2076 साल साउन 8 गतेबाट विधिवत रूपमा तालिममा समावेश गराई प्रशिक्षण प्रदान गरिएको थियो। यस समूहका प्रशिक्षार्थीहरू प्रमुख आतिथ्य तथा यहाँहरूको समुपस्थितिमा यस औपचारिक समारोहबीच दीक्षित भई कार्यक्षेत्रतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। हामीले यस क्षणलाई अविस्मरणीय, गौरवपूर्ण एवं सुखद क्षणका रूपमा
कर्नल इस्लामी अर्पण गर्ला। अर्पण।
महानिरीक्षक प्रकाश कार्कीज्यू समक्ष दीक्षान्त कवाजको लागि प्रतिवेदन चढाउन परेड कमान्डर प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक मनबहादुर खत्री मञ्चतर्फ आउँदै हुनुहुन्छ।
श्रीमान दीक्षान्त कवाज निरीक्षणको लागि तयारी छ।
कार्यक्रम अनुसार प्रमुख अतिथि श्रीमान प्रहरी नायब महानिरीक्षक प्रकाश कार्कीज्यू, श्रीमान प्रहरी नायब महानिरीक्षक प्रकाश कार्कीज्यूका लागि मार्गदर्शनको कार्य गर्दै हुनुहुन्छ। जाने प्रशिक्षार्थीहरूको निरीक्षण मण्डलीको बेहोरा सम्पूर्ण अतिथि महानुभावहरूमा अवगत गराउन चाहन्छु।
प्रदर्शनको लागि प्रतिमा दाहिने मोडा गर्न दाहिने फर्क।
कवाज प्रहरी जीवनको अभिन्न अङ्ग हो। कवाजले सङ्गठनका सम्पूर्ण सदस्यहरूमा आपसी समन्वय, तालमेल, भ्रातृत्व भावना र प्रशिक्षार्थीले प्राप्त गरेको तालिमको स्तर मात्रै प्रतिबिम्बित नगरी सामूहिक एकता, अनुशासन, सहनशीलता।
दीक्षान्त प्रवास प्रदर्शन गर्दै प्रमुख अतिथिज्यूमा अभिवादन गर्ने क्रममा सबैभन्दा अगाडि हुनुहुन्छ परेड कमान्डर प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक मनबहादुर खत्री। परेड कमान्डर पछाडि 1 नम्बर टोली रहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू नवराज कार्की, नरेश बोहरा, तीर्थराज रेग्मी र सरोज कुमार चौधरी। यसै गरी यस पछाडि 2 नम्बर टोली रहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू सुभाष तामाङ, भीमसेन खत्री, सञ्जय मोक्तान र किरण विक। टोली नम्बर 3 रहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू बसन्त राई, अनिता कुमारी चौधरी, सुमित्रा सुरु र विष्णुमाया तामाङ। टोली नम्बर 3 पछि टोली नम्बर 4 रहेको छ, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू सोनु विक, बुम्बा तामाङ, रमेश छारी मगर र दर्पण मगर। र अन्तिममा रहेको छ टोली नम्बर 5, जसको नेतृत्व गर्दै हुनुहुन्छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षकहरू ओमबहादुर सुनखडा, सरोज कार्की, विनु खड्का र डम्बर विष्ट। कार्यक्रम अनुसार यसपछि प्रशिक्षार्थीहरूबाट पुनः प्रदर्शन हुन गइरहेको बेहोरा निवेदन गर्न चाहन्छु।
पुनः प्रदर्शनको लागि 5 मिनट छिटो।
गरिएको 26 कार्य अवधिको 50 पूर्णाङ्क अङ्कमा रहेको स्थलगत भ्रमण हाल विश्वव्यापी महामारीको रूपमा रहेको कोभिड-19 को कारण प्रत्यक्ष रूपमा कार्यक्षेत्रमा खटाउन असम्भव भएकोले यसै शिक्षालयको परिसरको साथै नजिकको प्रहरी युनिटमा सुरक्षा सम्बन्धी सावधानीका साथ स्थलगत भ्रमण समेत गराई प्रहरी कर्मचारीले कार्यक्षेत्रमा गर्नुपर्ने विविध विषयहरूमा केस स्टडी, सिमुलेसन एक्सर्साइज, कार्यपत्र तयारी गर्न लगाई सोही विषयमा प्रस्तुतिकरण गराई मूल्याङ्कन गरिएको थियो।
दीक्षान्त कुमार शपथ ग्रहणको लागि बन्दी खोल्न, बन्दी खोल।
धर्मग्रन्थसहितको प्रशिक्षण टोली प्रशिक्षार्थीहरू
राष्ट्रिय सलामी अर्पण गर्न
शपथ ग्रहण गर्ने कार्यक्रम अनुसार प्रशिक्षार्थीहरूले नेपालीको वीरताको प्रतीक राष्ट्रियताको प्रतीक राष्ट्रिय झण्डा, प्रहरी सङ्गठनको प्रतीक प्रहरी झण्डालाई साक्षी राखी आफ्नो धर्म आस्था अनुसार।
नेपाल राज्यमा सुस्वास्थ्य कायम गरी जनताको जीव धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्णतया निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष भाव नराखी पालना गर्नेछु भनी म सत्य, निष्ठा, प्रतिबद्धतासहित प्रतिज्ञा गर्दछु र देश र जनताको नाममा शपथ लिन्छु। धन्यवाद।
आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु।
दीक्षान्त समारोहका प्रमुख अतिथि।
सहायक निरीक्षक मनबहादुर खत्री, उहाँ यस तालिमको कवाच प्रथम समेत गरी दुई विधामा पुरस्कृत हुनुभएको छ। पिता दयाराम खत्री र माता तुलसी खत्रीको कोखबाट मिति 2048 साल फागुन 6 गते ताराखोला गाउँपालिका वार्ड नम्बर 3 बागलुङमा जन्म लिनुभएका प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक मनबहादुर खत्रीले शिक्षा संकायनमा स्नातक उत्तीर्ण गर्नुभएको छ। यसै गरी सर्वद्वितीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक विनोद खड्का। उहाँ यस तालिमको शारीरिक व्यायाम प्रथम साथै प्रहरी युक्ति तथा कारवाही प्रथम समेत गरी 3 विधामा पुरस्कृत हुनुभएको छ। पिता तिलक बहादुर खड्का र माता खड्क कुमारी खड्काको कोखबाट मिति 2052 साल असोज 3 गते इर्खु गाविस वार्ड नम्बर 1 सिन्धुपाल्चोकमा जन्म लिनुभएका प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक विनोद खड्काले शिक्षा संकायनमा 12 पास गर्नुभएको छ। त्यसै गरी सर्वतृतीय हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक भीमसेन खत्री, पिता बलबहादुर खत्री र माता जानकी खत्रीको कोखबाट मिति 2054 साल कार्तिक 11 गते डुडुवा गाउँपालिका वार्ड नम्बर 5 बाँकेमा जन्म लिनुभएका प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक भीमसेन खत्रीले शिक्षा संकायनमा 12 पास गर्नुभएको छ। त्यसै गरी महिला प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक समीक्षा तामाङ, पिता दुर्गाबहादुर तामाङ र माता राममाया तामाङको कोखबाट मिति 2052 साल चैत 17 गते बेलकोटगढी नगरपालिका वार्ड नम्बर 11 नुवाकोटमा जन्म लिनुभएकी प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक समीक्षा तामाङले व्यवस्थापन संकायमा 12 पास गर्नुभएको छ। त्यसै गरी आन्तरिकतर्फ अध्ययन प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक दिल्लीनाथ खड्का, पिता ज्ञानबहादुर खड्का र माता विष्णुमाया खड्काको कोखबाट मिति 2049 साल वैशाख 13 गते त्रियुगा नगरपालिका वार्ड नम्बर 6 उदयपुरमा जन्म लिनुभएका प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक दिल्लीनाथ खड्काले शिक्षा संकायनमा 12 पास गर्नुभएको छ। त्यसै गरी चाँदमारी प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक प्रदीप पौडेल, पिता लीलाराम पौडेल र माता कमला पौडेलको कोखबाट मिति 2056 साल पौष 24 गते वीरेन्द्रनगर नगरपालिका वार्ड नम्बर 16 सुर्खेतमा जन्म लिनुभएका प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक प्रदीप पौडेलले विज्ञान विषयमा 12 पास गर्नुभएको छ। त्यसै गरी अतिरिक्त क्रियाकलाप प्रथम हुन सफल हुनुभएको छ प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक खिमबहादुर डाँगी, पिता ठाकुर प्रसाद डाँगी र माता देवकला डाँगीको कोखबाट मिति 2041 साल वैशाख 8 गते मनुवन नगरपालिका वार्ड नम्बर 9 बर्दियामा जन्म लिनुभएका प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक खिमबहादुर डाँगीले मानविकी संकायमा 12 पास गर्नुभएको छ। त्यसै गरी प्रशिक्षण कार्यलाई सफलतापूर्वक सम्पन्न गर्न उत्कृष्ट कार्य निम्न प्रहरी कर्मचारीहरूलाई पुरस्कृत गर्ने कार्यक्रम रहेको बेहोरा अवगत गराउन चाहन्छु। प्रहरी सहायक निरीक्षक विकास गुरुङ, प्रहरी हवलदार सार्की लामा तामाङ, प्रहरी जवान सुरज नेउपाने, प्रहरी जवान चित्रबहादुर आले।
यस जुनियर प्रहरी अधिकृत शिक्षालयका सहनिर्देशक वरिष्ठ प्रहरी उपरीक्षक श्री बुद्धिराज गुरुङज्यू।
प्रहरी सहायक निरीक्षक आधारभूत तालिम 2 176औं समुहको यस दीक्षान्त समारोहका प्रमुख अतिथि राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जका निमित्त कार्यकारी निर्देशक श्रीमान प्रहरी नायब महानिरीक्षक प्रकाश कार्कीज्यू।
दीक्षान्त कवायद लड्नेले सलामी अर्पण गर्ला। अर्पण सस। दीक्षान्त कवायद सात शस्त्र गर्ला। सात सस। दीक्षान्त कवायद अचल।
कार्यक्षेत्र प्रवेशको लागि प्रमुख अतिथि श्रीमान प्रहरी नायब महानिरीक्षक प्रकाश कार्कीज्यू समक्ष अनुमति दिन परेड कमान्डर प्रशिक्षार्थी प्रहरी सहायक निरीक्षक मनबहादुर खत्री मञ्चतर्फ आउँदै हुनुहुन्छ।
श्रीमान दीक्षान्त कवायद कार्यक्षेत्र प्रवेशको लागि अनुमति चाहन्छ। दीक्षान्त कवायद आङ शस्त्र गर्ला। आङ सस। दीक्षान्त कवायद दाहिने बायाँ मोडा गर्ला। दाहिने बायाँ फर्क। दीक्षान्त कवायद कार्यक्षेत्र प्रवेशको लागि मुख्य अतिथिज्यूमा अभिवादन दिँदै ढिलो हिँड।
दीक्षान्त कवायद प्रदर्शनको अन्त्यमा दीक्षित भइजाने प्रशिक्षार्थीहरू प्रमुख अतिथिज्यूको आदेशले दीक्षान्त मैदानबाट विधिवत रूपमा आफ्नो कार्यक्षेत्रतर्फ बढिरहेका छन्। कुल 518 जना प्रहरी सहायक निरीक्षकहरू कार्यक्षेत्रतर्फ प्रस्थान गरिरहेको यस उल्लासमय अवसरमा गडगडाहट तालीका साथ हौसला प्रदान गरिदिनु हुन सम्पूर्ण अतिथि महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। कार्यक्षेत्र प्रवेशद्वार प्रवेश गरे पश्चात प्रशिक्षार्थीहरूको विधिवत रूपमा आधारभूत तालिम सम्पन्न हुनेछ र आफ्नो कार्यक्षेत्रमा गई प्रहरीको कर्तव्यको पालना गर्नेछन्। प्रशिक्षार्थीहरूले आफ्नो कार्यक्षेत्रमा मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी र हृदयमा इमान्दारीका साथ कर्तव्य पथमा सदा लम्किरहेको देख्ने हाम्रो अभिलाषा छ। समारोहका प्रमुख अतिथि श्रीमान प्रहरी नायब महानिरीक्षक प्रकाश कार्कीज्यूको अमूल्य निर्देशन, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरूको शुभेच्छा तथा मान्यजनको आशीर्वाद प्राप्त गरी कार्यक्षेत्रमा प्रविष्ट हुन लागेका सम्पूर्ण प्रहरी सहायक निरीक्षकहरूले प्रशिक्षणको दौरानमा सिकेका सैद्धान्तिक तथा व्यवहारिक ज्ञान र कानुनी स्वतन्त्रतालाई सम्मान गर्दै जनचाहना बमोजिम आफ्नो कार्यक्षेत्रमा सफलतापूर्वक कार्यान्वयनमा ल्याउनेछन् भन्ने पूर्ण विश्वास गर्दछौँ। साथै दीक्षित प्रहरी सहायक निरीक्षकहरूको व्यावसायिक तथा व्यक्तिगत जीवनको उत्तरोत्तर प्रगति एवं सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।